आशाहरू कहिल्यै पनि मर्दैनन्, अवश्य पनि आशा छ पानी रहन्छ भन्ने, तर मौसमको भर पनि त हुँदैन। सो कारणले गर्दा वर्षादी पहिरिएर भए तापनि घाँस काट्दैछु। पानी परेकै कारणले गर्दा अम्लिसोको घाँस काटिरहेकी छु। पानी परेको अवस्थामा भुइँ घाँस काट्न गाह्रो हुन्छ, अझ रुखको घाँस काट्न त सकिँदैन, रुख चिप्लो भएको कारणले गर्दा। पशुपालन गर्नुहुने, कृषि पेसा अपनाउनुभएका कृषकहरूलाई अझ कठिन हुन्छ यस्तो अवस्थामा। धेरै धेरै गाईबस्तु पाल्नुहुने व्यक्तिहरूलाई कति गाह्रो भइरहेको होला। हाम्रो त एउटा गाई छ, तर पनि धेरै नै गाह्रो हुन्छ। मम्मीले बिहानै घाँस काट्नु भएकी हो, तर पनि भरे अपुग हुन्छ, सो कारणले गर्दा काट्दैछु। अझ पानी रहेन भने त धेरै नै कठिन हुन्छ। अस्ति असोज 18 गते परेको आँधी घोप्टे वर्षा, त्यस पश्चात यो मोन्था झरी। अनि जहाँ हुनुभए तापनि होसियारीका साथ आफ्नो सुरक्षा गर्दै रहनुहोला। घाँसको भारी पनि पुर्याइसकेकी छु, अब बोकेर घरतर्फ प्रस्थान गर्छु। सम्पूर्णले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यदि स्वास्थ्य नै रहेन भनेदेखि हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ, असम्भव नै हुन्छ। म पनि घर पुगिसके पश्चात न्यानो कपडा पहिरिएर तातो खानेकुरा खाएर आराम गर्छु।